यसो बुँदा नोट गरेँ मैले, 12वटा विषयलाई अगाडि सार्नुपर्ने लाग्यो, तर भन्दाखेरि अझै बढी पनि जान्छ। पहिलो, अहिलेको विश्व परिवेश कस्तो छ, दोस्रो हाम्रो राष्ट्रिय परिस्थिति कस्तो छ, तेस्रो हाम्रो पार्टीको दशौं महाधिवेशन, त्यससँग जोडिएका विषयवस्तुहरू, चौथो कतिपयले उठाउने गरेको विद्रोहको पार्टी गठनको औचित्यको पक्ष, चुनावमा गठबन्धनको आवश्यकता थियो थिएन, सरकारमा सहभागिता आवश्यक थियो थिएन, समाजवादी मोर्चाको आवश्यकता रहेको छ कि छैन, पार्टी एकताका सम्भावना के कतिहरू छन्, विपक्षी पार्टीहरू बीचको सहकार्यको अवस्था कस्तो छ, पार्टीको हाम्रो भविष्य कस्तो छ र पार्टी सञ्चालन गर्नका लागि आवश्यक पर्ने भइरहेको नभएको अनुगमन प्रणाली कस्तो छ, अनुशासन विधि र पद्धतिको पालना कस्तो छ, यिनै कुराहरूको सेरोफेरोमा रहेर म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। तर यी सबै कुरामा जानुभन्दा पहिले म तपाईँहरूलाई हिजो मात्रै लुम्बिनी प्रदेशको कपिलवस्तुमा मैले एक्सपेक्ट गरेका थिएँ कि कपिलवस्तुको सिमाना प्रवेश गर्ने बित्तिकै ती सैकडौँ मोटरसाइकलले स्वागत गर्नेछ र सिङ्गो कपिलवस्तुलाई त्यसले एउटा सन्देश दिनेछ। त्यसमा पनि युवाहरू निकै ठुलो सङ्ख्यामा जसरी लाम लागेर आफ्नो जिल्ला अधिवेशनको तयारीको सिलसिलामा आएका थिए, कार्यक्रममा उपस्थित थिए। पुरै मञ्च र अधिवेशन स्थल सङ्केत मैले पाइरहेको थिएँ कि अब माओवादी पार्टीका नेताहरूको एउटा ठुलो पङ्क्ति अरू पार्टी पनि परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने मानिसहरूको जस्तो लर्को देखियो र ती व्यक्तिहरू जो आफ्नो आफ्नो ठाउँमा स्थापित छन्, वडामा स्थापित, पालिकामा स्थापित, हिजो संविधान सभामा चुनाव जितेका व्यक्तिहरू, पालिकामा जितेका व्यक्तिहरू, वडामा जितेका व्यक्तिहरू समेत कतिपय त नाम पनि हामीले भनेनौँ, नाम भन्यो भने फेरि सदस्यता जान्छ, त्यो पार्टी पद जान्छ। त्यसो भएको हुनाले विभिन्न हिसाबले जसरी त्यहाँ प्रवेश गर्ने अवस्था देखियो, त्यो साह्रै उत्साहजनक थियो। त्यो अत्यन्तै कार्यक्रम पनि प्रभावकारी थियो। म कपिलवस्तु जिल्लालाई, लुम्बिनी प्रदेशलाई बधाई दिन चाहन्छु र म यहाँ आउन पाएको छैन, होइन, हाम्रो जिल्लामा पनि आइदिनु पर्यो, हामी कहाँ पनि धेरैले भनिसकेका छन्, अरूसँग कुरा भइरहेको छ, माओवादीबाट पनि आउन तयार भएका छन् भनेर खबर आएको छ। एक ठाउँको प्रभाव अन्त पर्छ, एउटा गाउँको प्रभाव अर्को गाउँमा पर्छ, एउटा जिल्लाको प्रभाव अर्को जिल्लामा पर्छ, एउटा प्रदेशको प्रभाव अर्को प्रदेशमा पर्छ। राम्रो हेर्नेले राम्रै हेर्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो पार्टीको भविष्य ठान्नेहरूले आशाको सन्देश दिन्छ, निराश भएर जानेहरूले त्यस्तै त्यस्तै कुराको प्रचार गर्छ।
कसले गर्दो रहेछ भन्ने कुरा म यसो सोध्छु। ठ्याक्क जानका लागि एक वर्षदेखि लागेका मान्छेहरू, बैठक कहिले बस्नै नदिने मान्छेहरू, बैठकलाई कहिले जहिले पनि टार्न खोज्ने मान्छेहरू, पद त्याग्दै नत्याग्ने मान्छेहरू, अनि कमिटी चलाएमा नै हुन नदिने खालका मान्छेहरू शङ्काको घेरामा पर्दा रहेछ। बढ्ता हामी सोझा भयौँ, म पनि बढ्ता सोझो भएँ कि राम्रै होला भन्ने चित्त आयो। संसार सोचे जस्तो छैन, अनेक जालीहरू छन् यहाँ, जाल झेल षड्यन्त्र गर्नेहरू छन्। त्यसो हुनाले मैले तपाईँहरूलाई सजग गराउन चाहेको छु। बागमती प्रदेश देशको राजधानी भएको ठाउँमा छ र यो ठाउँमा पार्टी कामको निकै ठुलो महत्त्व छ। यस अर्थमा तपाईँहरू आफ्नो कमिटीभित्र काममा सक्रियताका साथ जुट्ने र निराशालाई चिर्ने त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहित गर्नुहोस्। काम फिटिक्कै नगर्ने, गर्न पनि नदिने, बैठक बोलाउँ भन्दा आहा पख्नुहोस् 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 भन्ने, कहिले उनलाई फुर्सद नहुने, अरूलाई लाग्न पनि नदिने, कमिटीलाई गतिशील होइन गतिहीन बनाइदिने, कार्यकर्तामा निराशाको मात्रै प्रचार गर्ने, यस्ताहरू को को छन् भन्ने कुरालाई यसो प्राइभेट डायरीमा नोट गरिराख्नु होला। हुन त डायरीमा नोट गर्ने चलन एउटा कुरा छ, मान्छेको नाम म भन्दिनँ अहिले, थाहा पाइसक्नु भएकै छ, तर चाहिँदो पनि रहेछ। त्यसैले भन्छन् अनुगमन राम्रो हुनुपर्छ, सूचनाहरू प्राप्त गर्नुपर्छ, आफ्नो वरिपरिको कस्तो किसिमको छ परिवेश त्यसको जानकारी राख्नुपर्छ र पार्टीको पिठ्यौमा छुरा रोप्न चाहने को को छन् तत्त्वहरू त्यसको पनि खोजी गर्नुपर्छ। कसैले बहानामा मैले यो पाइनँ त्यो पाइनँ भनेर भन्ने, कसैले भित्रभित्रै अन्त अन्त कुराहरू गर्ने, यो सबैमा पुरै नजर राख्नुपर्छ। तर फेरि सबैलाई शङ्कैको आँखाले हेर्नु पनि पर्नु हुँदैन। हामीभित्र कस्तो छ भने एक होरोपना, शङ्का गर्यो भने शङ्कै शङ्का, अनि शङ्काले के हुन्छ, लङ्का जलन गर्छ, दहन गर्छ। शङ्का मात्रै गरेर पनि हुँदैन। विभिन्न परिवेशमा मान्छे हुन्छन्, सम्झाउनु पर्ने पनि हुन्छ, फकाउनु पर्ने पनि हुन्छ, मिलाउनु पर्ने पनि हुन्छ। र जहाँ साँचो र जायज कुरा छ भने सम्बोधन गर्नुपर्ने पनि हुन्छ। घाउ छ भने मलम लगाउनु पर्ने पनि हुन्छ। तर यो कुनै निजी कसैको पेवा होइन, यो आन्दोलन हो। यो आन्दोलनमा हामीले आन्दोलनको उद्देश्यसँग सहमत भएकाहरूलाई सबैलाई गोलबन्द गर्नुपर्छ, शक्ति वृद्धि गर्नुपर्छ। शक्ति बढ्यो भने तपाईँको महत्त्व हुन्छ, खोजी हुन्छ, तपाईँलाई वास्ता गर्छन्। शक्ति कमजोर भयो भने कमजोरलाई कसैले सोध्नेवाला छैन। त्यस हुनाले शक्ति आफूले बढाउने, जहाँसम्म शक्ति भएर पनि त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा आउँछ। यही मान्छेले नकारात्मक भूमिका खेल्ने बित्तिकै आत्तिनु पनि हुँदैन। यही तपाईँको लुम्बिनी हो, जहाँको अत्यन्तै महत्त्वपूर्ण नेताले ज्ञानेन्द्रको शासन ढाल्न सकिँदैन भनेर पार्टीभित्र फरक मत राखेका छन्, लिखित फरक मत। केन्द्रीय पार्टीका टप लिडरहरूले उनीहरूले प्रचार गर्ने बित्तिकै त्यो सत्य भएन, त्यसलाई हामीले चिर्यौँ र गरेर देखायौँ। अरू पार्टीहरू पनि निराश भएका छन् र हामीले आँट गऱ्यौँ। त्यस्तै दलितहरूको बस्तीबाट म जाँदै थिएँ गाडीमा, गाडीबाट म ओर्लेर म पनि त्यहाँ आगो ताप्न थालेँ। आगो ताप्न त्यहाँ बस्ने बित्तिकै त्यो बुढाबुढीहरू, दलितका बुढाबुढीहरू दङ्ग परे। सारा गाउँमा प्रचार भयो, गाउँभरिका मान्छेहरू त्यहाँ आए, खुसीले गदगद भए। त्यसो सन्देश बेग्लै। अर्थात् जनतासँग जोडिने कुराको महत्त्व कति हुन्छ। त्यहाँका बुढाबुढीसँग भेटेर कुराकानी गर्दाखेरि, त्यहाँका ससाना नानीहरू बाबुहरूसँग कुराकानी गर्दाखेरि, त्यहाँका युवाहरूसँग कुराकानी गर्दाखेरि यो हामीलाई पनि चिन्ता रहेछन्, हामीलाई पनि महत्त्व दिँदा रहेछन्, महत्त्व दिने पार्टी फलानो रहेछ, त्यो बताउनु पनि पर्छ। त्यो फलानो पार्टीका हामी फल्ना फल्नाहरू पनि हौँ। हाम्रो पार्टीभित्र नेताहरूको कमी छैन। प्रदेशमा नाम चलेका नेताहरू छन्, देशमा नाम चलेका नेताहरू छन्, विदेशमा नाम चलेका नेताहरू छन्, दुनियाँमा नाम चलेका नेताहरू छन्। त्यस हुनाले नाम नसुनेकाहरू त्यसको निम्ति हामीले आफ्नो महत्त्वलाई आफूले बुझ्नुपर्छ र हामी सक्छौँ, हामी गर्न सक्छौँ, त्यो आत्मविश्वासले ओतप्रोत हुनुपर्छ। जसमा आत्मविश्वास छैन त्यसले केही गरी खाँदैन। त्यस्ता मान्छेहरू पलायन हुन्छन्, त्यस्ता मान्छेहरू निराश भएर जान्छन्। अहिले फेरि जाँगर आएछ, धेरै 50 वर्षपछि नै भए पनि जाँगर त आएछ। होइन, फेरि मलाई पार्टीमा काम गर्ने रहर पो जाग्यो भन्दैछ। खुसी लाग्यो थोडा सुनेर। मान्छे कसैमा निराशा हुन्छ, पारिवारिक कारणले, सामाजिक कारणले, व्यक्तिगत कारणले, अनेक कारणहरू हुन्छ। तर पार्टीप्रति नै अन्तर्घात गर्ने प्रवृत्ति भनेको सबभन्दा खतरनाक हुन्छ। त्यसो हुनाले म तपाईँलाई भन्न चाहेको कुरा के हो भने आफ्नो आफ्नो जिम्मेवारीलाई पालन गर्ने कुरामा केन्द्रित भएर लाग्नुहोस्। संसारका सबै चुनौतीको सामना गर्न सकिन्छ। विश्व भनेको बडो जटिल प्रक्रियाबाट अघि बढ्दैछ। कसैले कल्पना गरेका थिए कि अमेरिका युक्रेनको अब पक्षमा नलागेर देला भनेर कसैले कल्पना गरेका थिए? हिजोको बडो भाइरल भएको छ समाज, तपाईँले कतिको हेर्नु भएको छ? डोनाल्ड ट्रम्प अनि युक्रेनका राष्ट्रपति जेलेन्स्की र अमेरिकाका उपराष्ट्रपति सँगै बसेर गरेको बहसै त्यहाँ देखाएको छ। र त्यो कतिसम्म रहेको छ भन्दाखेरि एउटाले त यिनले केसम्म भनिदिए भन्दाखेरि दुइटैको बिचमा बहसै भयो, बहसै भयो, बहस नै एकदम अहिले भाइरल भएको छ। त्यो बहस भाइरल भएको बहसले के भनिरहेको छ भन्दाखेरि कि अब अमेरिका र दुइटैको बिचको सम्बन्ध राम्रो हुने सम्भावना छ।
र यदि तिमी वार्तामा सहमतिमा आउँदैनौ भने तिमी तेस्रो विश्वयुद्ध सोचिरहेका छौ भन्ने बुझिन्छ भनेर ट्रम्पले एक ढङ्गले चुनौती पनि दिए। तिमी अब तेस्रो विश्वयुद्ध भनेपछि सोच्नुहोस् त के होला? You are gambling with World War III. Donald ट्रम्पले के भने जेलेन्स्कीलाई कि तिमी तेस्रो विश्वयुद्धको खेल खेल्न खोज्दैछौ, तिमीले के गर्न खोजेको? र त्यसपछि तिमीलाई हामीले कति खरब डलर दिएका छौँ, तिमीलाई कहाँबाट हतियार ल्यायो? तिमीले हामीले दिएको हतियारहरू युक्रेनले कब्जा गरेको त्यो पैसाबाट दिन्छु भन्दैछ। अब यो चाहिँ एउटा, अब त्यो हो भने रुसले पनि तिमीसँग कब्जा गरेका सबै चिजहरू पनि मुद्दै गर्छ। र अहिले सारा संसारको ध्यान एकातर्फ केही समय पहिले इजरायलमा थियो, गाजा क्षेत्रमा थियो। गाजालाई खाली गर्ने र त्यहाँ ठुलो रिसोर्ट बनाउने, मान्छे ती सबैले त्यहाँबाट हटाइदिने प्यालेस्टाइनमा। त्यो सुन्ने बित्तिकै खाडी क्षेत्रका देशहरूले विरोध गरे, यहाँ तिम्रो दादागिरी चल्दैन भनेर। त्यो सुन्ने बित्तिकै जर्मनको चान्सलरले पनि यो स्वीकार्य छैन भने। अनि अहिले यो घटना घटिसकेपछि थुप्रै देशहरू युरोपका देशहरू ती सबैले के भने भन्दाखेरि हामी ट्रम्पको साथमा छैनौँ। अब भन्नुहोस्, अब यो सबैले गर्दाखेरि युरोप र अमेरिकाको सम्बन्ध कस्तो हुने हो? किनभने हिजो युरोप र अमेरिका उही नाटोमा थियो। अहिले त अमेरिकाले के भन्छ भने अब म वर्ल्ड ब्याङ्कबाट पनि हट्छु। वर्ल्ड ब्याङ्कको सबभन्दा बढी लगानी भनेको अमेरिका थियो। आइएमएफबाट पनि हामी अलग भइरहेको छौँ। संसारको सबै हामी बेहोर खर्च के बेहोर्छौँ भनेर अनेक त्यस्ता विषयहरू, चाहे त्यो मेक्सिको कुरा होस्, चाहे त्यो पनामाको कुरा होस्, चाहे डेनमार्कको ग्रिनल्यान्डको कुरा होस्, चाहे त्यो इजरायल प्यालेस्टाइन बिचको गाजा क्षेत्रको कुरा होस्, चाहे युक्रेनको कुरा होस् या व्यापारको कुरा होस्। अहिले त्यसमा पनि अहिले यो आर्टिफिसियल इन्टेलिजेन्स एआई यसमा प्रतिस्पर्धा चलिरहेछ। चीनले सबैलाई उछिनेर एउटा डिपसिक भन्ने एउटा नयाँ आविष्कार गरेको छ। त्यो गर्ने बित्तिकै अब आर्टिफिसियल इन्टेलिजेन्समा चीनको वर्चस्व स्थापित हुने कुरा भइरहेछ। अनि त्यसलाई कसरी नियन्त्रण गर्ने कुरामा अर्को गइरहेछ। अब यो सबैले विश्वमा कहाँ कहाँ के के प्रभाव पर्ने हो भन्न सकिँदैन। दक्षिण कोरियामा के प्रभाव पर्ने हो? अहिले यो पहिलो पटक होला जहाँ अमेरिकाले खुलेआम युक्रेनको पक्षमा भोट दिए, विपक्षमा राखिकन सन्तुलित सम्बन्ध राख्नुपर्ने आवश्यकता छ। र यो सन्तुलित सम्बन्ध राख्ने कुराको सन्दर्भमा अलग अलग देशका आफ्ना आफ्ना प्राथमिकताका कुरा छन्। अरूलाई व्यापार विस्तारसँग चासो छ, व्यापार विस्तारका लागि आफ्नो ढङ्गले चल्ने स्थिति बनिरहेको छ। र यसमा एक समयमा जुन ढङ्गले पश्चिमाहरूको वर्चस्व थियो कायम, त्यहाँ चुनौती दिँदै चीन अगाडि बढ्यो। अमेरिकाले त्यो बेलामा सुरु गरेको थियो इन्डो पेसिफिक स्ट्रेटेजी, हिन्द महासागरीय रणनीति। त्यो हिन्द महासागर रणनीतिको उद्देश्य के थियो पहिलो नम्बर शत्रु रुस, हेर्नुहोस् कहाँ परिवर्तन भयो। दोस्रो नम्बर शत्रु चीन, तेस्रो नम्बर शत्रु उत्तर कोरिया, चौथो नम्बर शत्रु इरान। त्यो भइरहेको स्थितिभित्र अब अमेरिका र रुस सम्भवतः अब युक्रेनको खनिज पदार्थमा दुईटैको अब सँगसँगै विकास गर्ने, यति तिमी गर यति हामी गर्छौँ। किनभने युक्रेन यी कतिपय खनिज पदार्थमा अत्यन्तै सम्पन्न देश हो। अब यी सबै कुरा गर्दाखेरि धेरै समय लाग्छ, म सबै भन्न चाहन्न। क्यानाडाको बारेमा होस्, इतिहास यस्तै छ। त्यस हुनाले इतिहासमा जसले पहल गर्यो उसैले इतिहास बनायो। हामीले गर्यौँ, नभए संसद भङ्ग हुने थियो, भइसकेका थियो, संविधान मिचिसकेका थियो, मनपरी चलिसकेका थियो। त्यसलाई सबैलाई उल्टाउने काम हामीले सडक ततायौँ, हामीले जनतालाई प्रभावित गर्यौँ, हामीले अदालतले हाम्रो पक्षमा फैसला गर्यो। यी सबै ठिक जायज कदम होइन, त्यही पनि निराशाको प्रचार गर्नेहरू अहिले पनि देखा पर्दछन्। फार